दर्शकवृन्द, अकबरे खोर्सानी त यहाँले चाख्नु भएकै होला। खाँदा पिरो अकबरे अधिकांश नेपालीलाई स्वादिलो लाग्ने गर्छ। गाउँघरतिर अकबरे खोर्सानीका केही मान्यता छन्। अकबरे खाँदा ग्यास्ट्रिक लाग्दैन, जति नै पिरो भए पनि दिशा गर्दा मलद्वार पोल्दैन, पिसाब पोल्दैन आदि आदि। आज चाहिँ म यस्तै अकबरे उत्पादन गर्ने एउटा गाउँको कथा लिएर आएको छु। नयाँ कुरो, फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। खोर्सानी उत्पादन गरेरै कुनै एउटा गाउँले करोडौँ रकम भित्र्याउन सक्ला अथवा खोर्सानी खेती गरेकै भरमा आफ्ना सन्तानलाई सहरका सुविधा सम्पन्न निजी विद्यालयमा अध्ययन गराउन सकिएला? अवश्य सकिन्छ। यसको दरिलो उदाहरण चिलिङदिनले दिएको छ। एउटा जिल्लामा 41वटा गाविस थिए साबिकमा। ती 41वटा गाविस भएको जिल्लामा एउटै गाविसमा उत्पादन भएको अकबरेले सिङ्गो जिल्लालाई नै अकबरे उत्पादन हुने जिल्लाको रूपमा परिचय स्थापित गराइदिएको छ। तपाईँ मेची राजमार्ग हुँदै कहिल्यै यात्रा गर्नुभएको छ? यदि छ भने इलाम र पाँचथरको सिमानामा रहेको राँके बजारमा सजाएर बिक्रीका लागि राखिएको अकबरे देख्नुभएकै होला। हो, त्यही अकबरे उत्पादन गर्ने गाउँ भने त्यहाँभन्दा अलिक तल अनि भित्र छ, जहाँका कृषकको पौरखले राँके रातै भएर सजिन्छ अनि सिङ्गो जिल्ला नै चिनिन्छ अकबरे खोर्सानीको जिल्ला भनेर। आजभन्दा करिब 10 वर्ष अगाडि यहाँका केही अगुवाहरूले अकबरे खेतीको प्रारम्भ गरेका थिए। मेची राजमार्गमा पर्ने इलाम र पाँचथरको सीमावर्ती राँके बजारमा आइपुग्ने झापा, मोरङ, काठमाडौँ हुँदै भारतको सिलिगुडी र दार्जिलिङसम्मका मानिसले यहाँको खुर्सानी स्वादिष्ट रहेको भन्दै धमाधम किनेर लैजान थालेपछि चिलिङदिनकै ज्यामिरे टोलका किसानले यो खेतीलाई अलि बृहत्तर बनाउने सोच बनाएछन्। त्यसपछि उक्त स्थानका बासिन्दाले विगतमा गर्दै आएको मकै र कोदो खेती हुने जग्गामा अकबरे लगाउन थाले। अकबरे उत्पादन हुन थालेपछि माग पनि बढ्यो। त्यस्ताका नेपाल सरकारले पनि एक गाउँ एक उत्पादनको नारा र नीति अवलम्बन गर्दै थियो। जिल्ला प्रशासन कार्यालयमा बसेको कृषि समितिको बैठकमा सहभागीहरूले चिलिङदिनमा फैलिरहेको अकबरे खोर्सानी खेतीलाई अझ बढावा दिनुपर्नेमा जोड दिँदै चिलिङदिनलाई अकबरे गाउँकै रूपमा विस्तार गर्नुपर्ने प्रस्ताव गरे। जिल्ला कृषि विकास कार्यालय र पाँचथर उद्योग वाणिज्य सङ्घको साझेदारीमा चिलिङदिनमा एक गाउँ एक उत्पादन कार्यक्रम कार्यान्वयनमा आयो। यहाँका किसान एकपछि अर्को गर्दै अकबरे रोप्न थाले। अहिले यो खेतीको अगुवाई फाल्गुनन्द 4 अथवा भनौँ चिलिङदिनमा तारावीर नेम्बाङ र टिका नेम्बाङ लगायतले गरिरहेका छन्। प्राय कृषकले आआफ्ना जमिन र करेसाबारीमा अकबरे रोपेका छन्। यहाँका किसानको निरन्तरताले गाउँदेखि जिल्ला मात्रै होइन, थुप्रै ठाउँमा अकबरे खुर्सानीको सम्भावनालाई सञ्चार प्रवाह गराइदियो। त्यसपछि यहाँ अकबरे खुर्सानीले अझ व्यापकता पाउँदै गयो। कृषि ज्ञान केन्द्रको तथ्याङ्कमा यहाँ खुर्सानी उत्पादक कृषकका ठुला र साना गरी झन्डै 50वटा समूह क्रियाशील छन्। यहाँका 400 भन्दा बढी किसानले अकबरे खुर्सानीको व्यावसायिक उत्पादन गरिरहेका छन्। वार्षिक हजारौँ किलो अकबरे खुर्सानी यस क्षेत्रमा उत्पादन हुन्छ। उत्पादित खुर्सानी इलाम, झापा, दार्जिलिङ, सिलिगुडी, काठमाडौँ हुँदै सिङ्गापुर र हङकङसम्म पुग्छ। बोटबाट टिप्ने बित्तिकै यहाँका किसानले 200 रुपैयाँ प्रति किलोको दरले मूल्य पाउँछन्। सुकेको, अचार बनाएर बट्टामा राखेको अनि प्रशोधन गरेको खुर्सानीको मूल्य भने गुणस्तर हेरेर प्रति किलो 700 रुपैयाँसम्ममा बिक्री हुन्छ। तपाईँ पनि मेची राजमार्ग भएर यात्रा गर्दै हुनुहुन्छ भने राँके बजारमा अकबरे गाउँको अकबरे खुर्सानी किन्न नबिर्सिनुहोला है।
होइन, अहिले उता फिर्ता।
कति भन्नुभयो अरे?
अहिले छ कि कुरा त
सामान चाहिँ माइलीले नै बेच्छ हौ।
माइलीले बेच्छ।
नमस्कार, म टिका नेम्बाङ, साबिक चिलिङदेन, हाल फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 4। मेरो बसाइ टोल चाहिँ ज्यामिरे टोल भन्छन्। मैले यो अकबरे खोर्सानी गर्न थालेको लगभग लगभग 10 वर्ष भइसक्यो। फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 4मा यहाँको विशेष आम्दानीको रूपमा, नगदे बालीको रूपमा चाहिँ अहिले अलैँची पछाडि, अलैँची भन्दा पनि अगाडिको रूपमा चाहिँ खोर्सानी, अकबरे खोर्सानीलाई हेरिएको छ। मेरो अनुमानमा मैले बुझेअनुसार लगभग लगभग 70% किसानहरूले चाहिँ यहाँ अकबरे खोर्सानी खेती गर्दछन्। गत सालको विवरण हेर्ने हो भने वार्षिक आम्दानी फाल्गुनन्द गाउँपालिका वार्ड नम्बर 4 को आम्दानी हेर्ने हो भने 1 करोडभन्दा माथि देखिन्छ। यहाँको आफ्नो परिवारलाई जीविकोपार्जन गर्न, आफ्नो छोराछोरीलाई स्कुल पढाउन चाहिँ प्रमुख नगदे बालीको रूपमा चाहिँ अकबरे खोर्सानीलाई लिएको छ।
नयाँ कुरो, फरक अनि रोचक। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ।